दर्शकवृन्द, रोल्पामा घट्यो अत्यन्तै दुखद घटना। गोठालो गएकी 29 वर्षीय लच्छी विश्वकर्माको भेटियो मृत शव।
ठेसका ठ्याक्कै मुटुमा गाडिएछ कि सर।
दर्शकवृन्द नमस्कार, म वीरेन्द्र घरती यति बेला रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 2 मा आएको छु र यहाँबाट आज अत्यन्तै दुखद खबर तपाईमा सम्प्रेषण गर्न गइराखेको छु। हिजो दिउँसो दुई सन्तानलाई साथैमा लिएर गोठालो गएकी 29 वर्षीय लच्छी विश्वकर्माको जंगलमा मृत शव फेला परेको छ। उनको मृत्यु के कारणले हुन सक्छ, यस विषयमा विस्तृत जानकारी दिनका लागि यति बेला हामी घटनास्थलमा छौँ। के भन्छन् त घटनास्थल पुगेका स्थानीयहरू? दर्शकवृन्द, यति बेला म रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 2 मा छु, जो गोठालो आएकी 29 वर्षकी लच्छी विक भिरबाट लडेर मृत्यु भएको खबरपछि हामी यति बेला घटनास्थलमा आएका छौँ। खास उनको कसरी, किन, के कारणले चाहिँ मृत्यु भएको हुनसक्छ, यस विषयमा जानकारी दिनका लागि हामी अहिले घटनास्थलमा छौँ र घटनास्थलबाट यहाँका स्थानीयहरूसँग हामी यो घटनाबारे चाहिँ जानकारी लिने प्रयास गर्दैछौँ। दिदी, तपाईँको नाम के हो?
मेरो गङ्गा विक हो।
यो घटना कति बेलाको हो?
यो घटना बेलुका 5 बजीतिरको हो। हामीले 6:30 बजीतिर जानकारी पायौँ। त्यहीबाट खोज्न आउँदाखेरि मृतक अवस्थामा थिए। छोराहरू त्यस्तै दुई भाइ छोराहरू गोला आएको थिए आमासँग। आमासित आएको छोराहरूले एउटाले गाई अरू साथीहरूसँग पठाइछ, एउटाले आमासँग पर्खेर आमा ढलिसकेपछि आमा पर्खेर बसिरहेको रहेछ।
ए
घर बाजे दगाउनु गयो कान्छो छोरा, जेठो छोराले यहाँ अब आमा कुरेर बस्यो।
आमा कुरेर बस्यो।
आमा उठेपछि बिउजेपछि जान्छौँ भनेर कुरेर बस्दाखेरि आमा नबिउजिने अवस्थामा पुगिसकेपछि अब गुहार माग्दाखेरि बाजेले बोलाउँदाखेरि त्यहाँ बाजेसँग एउटा दुइटा भाइहरू आइसके। आइसकेपछि मलाई फोन आयो। फोन आएपछि यस्तो यस्तो छ यहाँ आउनुहोस् भनेपछि हामी त्यहाँ अब स्थानीयले सबैले खबर गरेर यहाँ आइसक्यौँ। आइसकेपछि मृत अवस्थामा भेट्यौँ। भेटेपछि अब के गर्ने, अब खै।
तपाईँहरूले यहाँ आइसकेपछि लच्छी दिदीलाई कस्तो अवस्थामा भेट्नुभयो?
लोछी उनी घोप्टो अवस्थामा थिइन्।
कहाँनिर?
ठ्याक्कै यो यसमा बसेकी रहेछन्। अब आमा छोरा हजुर यहीँनिर बसे रहेछन्।
यहीँनिर?
यहीँनिर बसेको ठ्याक्कै घोप्टो मुखी त्यहाँ पर्न गएछन्।
ए, यहाँबाट तल?
हजुर पर्न गइसकेपछि अब झोला बोकेको थिए। झोला ठ्याक्कै बुटोमा अल्झी छ, मुख गारी लगिछन्। मुख गारेपछि अब कान्छो छोरा ठ्याक्कै साइडमा बसे रहेछ। आमा ढलिसकेपछि मेरो आमा किन उठ्नुहुन्न किन उठ्नुहुन्न भन्न कुरेर बसिरहेको रहेछ छेउमा। अब हजुर छेउमा बसिरहेको रहेछ।
यहीँ उता हेर्नु।
त्यो आमा बिउजिने न अवस्था नभइसकेपछि लास्ट निचुरिसकेपछि छोराहरूले घर बाजेले खबर गर्न गएछन्। बाजेले गाई बाख्रा सबै धन्ना गरिन आउने बेला मृतक भइसकेको थियो उनी। पुरै नबोल्ने अवस्थामा भइसकेपछि बाजेले पारी मेरो घरमा गइन, नातिनी एउटा यस्तो भएको छ हाम्रो नातिनी त जाम हन भनेपछि त्यसैले बल्ल हामीले जानकारी पायौँ। आयौँ सबै त्यहाँबाट अब सबै समाज खेरेर आयौँ। रातभरि यहीँ कुर्ने भयो। अनि अब
किन लड्नु भएछ उहाँ?
चोरीफाइ बेठा थियो।
चरीफाइ थियो।
हजुर छारे रोग हजुर।
चरीफाइ भनेको छारे रोग होइन? छारे रोग थियो। छारे रोगका कारण आज उहाँले ज्यान गुमाउनु पर्यो।
ज्यान गुमाउनु पर्यो। 29 वर्षको उमेरमा लाम लाम खाम खाम भन्ने उमेरमा जानु पर्यो। अब बिचरा छोराहरूले कसले अब स्याहार गरिदिने हो। आमा ढलिगे, अब आमाको अवस्था अब गइसकेको, त्यो कसले अब स्याहार सुसार गर्छ। बाउको अवस्था त्यस्तो छ। वृद्ध बाजे हुनुहुन्छ एउटा, अनि बाजे हुनुहुन्छ।
ए
बाजे ती भट्टाले हो पाल्ने यहाँहरूले, कमाउने छोरा पनि छैनन् फेरि बाजेको।
ए ए भनेपछि अवस्था नाजुक छ।
नाजुक छ अवस्था। छोरा पोहोर बित्नु भएको हो।
ए ठिक छ।
त्यस्तै
अनि यहाँ चाहिँ ती दुई छोराहरू सँगै आउनु भएको छ लच्छी दिदी चाहिँ गोठालो?
हजुर सँगै आएको थिए। मेरो घर पानी खान गएको थिइन् दुईवटा नाबालक। पानी खान गइकन आउने बेला को को आछु गोला भनेर आमासँग आछौँ भने आमा पहिला पारी बसेको थिए। गाई घर फर्किने क्रममा लोटेको रहेछन्।
अनि त्यो बाबुहरूले देखेन?
देखे तिनवटा देखेर ती बाबुले देखेर कुरेर बसिरहेको आमा बिउजिन्छ भनेर।
ए
अर्कोले गाई साथीहरूसँग पठाइदिएछ। अब एउटा फेरि बाजेले बोलाउनु जाने बेला अब मृतक देखियो।
भनेपछि आमालाई छारे रोग छ, यस्तै गर्नुहुन्छ भनेर ती बालकहरूलाई थाहा थियो।
थाहा थियो।
त्यही भएर उनीहरूले चाहिँ छारे रोग हो, अलि उठ्नुहुन्छ भनेर पर्खेर बस्नुभयो।
हजुर
तर आमा सधैँका लागि कहिले नउठ्ने गरी चाहिँ यो संसारबाट बिदा लिनुभयो।
बिदा लिनुभयो।
ए
किनभनेपछि अब त्यो बाबुले छोन्थ्यो होला, अब छारेर अब बुढापाकाले भन्दै होलान् कोही कोहीले छोड्नुहुन्न सर्छ भन्ने। अब तिनीहरूको अब चेतावनी त्यहीसम्म भयो होला। तिनीहरूले अब तान्न पनि सकेनन्, साना थिए बच्चाहरू, त्यही भएर फर्किन नसक्ने अवस्थामा थिए है त्यो।
ए आमा छटपटेको देख्यो होला नि त्यो बाबुले, सोध्नुभयो तपाईँहरूले के भन्नु?
हजुर सोध्यौँ, छटपट्टि ठ्याक्कै ग्वाम्मै पल्टे आमा पल्टिनु भयो। त्यहाँबाट उठ्नु भएन। मेरो गोजेन 50 रुपियाँ छ कमल झिकेर लगेछ है मात्रै भन्नुभयो, त्यहाँबाट के भन्नु भएन भन्थ्यो बाबुले, ठुलो चाहिँ बाबुले।
मेरो गोजीमा 50 रुपियाँ छ, झिकेर लग्नु भने अन्तिम पटक।
झिकेर लगे। अन्तिम पटक त्यो अब घोप्टे परिसकेपछि पल्टिदिसकेपछि मेरो यस्तो छ लगेछ है बाबु भन्नुहुन्थ्यो, भनिसक्यो अन्त उनले।
भनेपछि म मर्छु भन्ने कुरा उहाँले थाहा पाइसक्नुभयो।
मर्छु भन्ने अब त्यो अप्ठ्यारोमा परेपछि त कसरी बाँच्ने र?
तर समयमा जानकारी भएको भए उहाँले बचाउन सकिँदो रहेछ है।
सकिन्थ्यो सर, समयमा जानकारी भइदिएपछि हामी बचाउन सक्थ्यौँ र त्यो बाबुहरूले झोला साइडबाट तानिदिएको भए पनि बाँच्थे होला उनी।
कहाँ चोट लागेको थियो उहाँको?
चोट ठ्याक्कै यो मुख बजाएर लैछन्, मुखमा गयो, यो ठेसका ठ्याक्कै मुटुमा गाडिएछ कि सर, ठ्याक्कै मुटुमा गाडिसकेपछि अब चल्नै नसक्ने अवस्था भइसक्यो।
ठेसका यो छातीमा अनि मुखमा।
हजुर, ठ्याक, हजुर, मुखमा अब चल्नै नसक्ने अवस्था भइसकेपछि तिन बच्चाहरूले पनि के गरून्, अब कि अलि 13-14 वर्षको भइदियो भने अब मेरो आमा यस्तो अवस्थामा छन्, हामीले केही न केही गर्नुपर्छ भन्न अब केही गुहार माग्दा होलान् तिनीहरू।
कति वर्षका छन्?
एउटा 7 वर्षको छ, एउटा 10 वर्षको छ।
अनि उहाँको घरमा चाहिँ को को चाहिँ हुनुहुँदो रहेछ?
घरमा एउटा बाजे छन्, हजुर बाजे, त्यहाँबाट आमा बुई छन्, अङ्कल छ, एउटा अङ्कल छ, त्यो अङ्कलले पढिरहन्छ, उसको फुजू छ सानो, टिट्टियन घर परिवार आमा हुनुहुन्छ।
के भन्नुहुन्छ त भन्नुहोस् त, गोठालो आएको लच्छी दिदी अहिले यो संसारबाट कलिलो उमेर, यो 29 वर्षकै उमेर, लाउ लाउ खाउ खाउको उमेरमा बिदा लिनुभयो। उहाँको दुई सन्तान रहेछन्, घरको अवस्था नाजुक छ भन्नुहुन्छ। श्रीमान अहिले कहाँ हुनुहुन्छ उहाँको?
इँटा भट्टामा, हजुर, इँटा भट्टामा गएको छ।
इटाभट्टामा। ए
अब श्रीमानले अहिले हिजोआज जानकारी दिएको, अब एसटी हो, अर्काको ढेरी मजुरी गर्ने लग्ने मेटहरूले पनि अब आफ्नो श्रीमतीको खबर लास सुनिसकेपछि त कमसेकम मेटहरूले पनि बेलैमा गाडी चढाइदिएको भए हुन्थ्यो। म हिँडेछु भर्खर भन्थ्यो, अब आइपुगेको छैन, अझ गाडी लाग्ने ठाउँसम्म अझ आइपुगेको छैन त्यो। हजुर,
यस विषयमा हामी अहिले समन्वय गर्छौँ, तपाईँ चिन्ता नगर्नु।
पोस्टमार्टम गर्ने पैसा नभएर हामी सबैले आएका यहाँ कुरुवाहरू सबै थियौँ, सबैले 500, 1000, 2000 गरेर हामीले पोस्टमार्टम गर्ने पैसा उठाएर पठाएछौँ। के गर्ने, आर्थिक अवस्था नाजुक छ। बाजेले भनौँ उहाँको चेटकान सब उडाइसकेछ। अनि सासू हुनुहुन्थ्यो, डाङ हुनुहुन्थ्यो, छोरी घर गएको आउनु भएको छैन, अहिले भर्खर आइरहनुहुन्छ। बुहारीको मृत खबर सुनेपछि अब सबैले उठाएर पठाएछौँ।
भनेपछि लच्छी दिदीको मृत्युपछि उहाँको शव पोस्टमार्टम गर्नका लागि पनि अथवा काज क्रिया गर्नका लागि पनि 1 रुपियाँ छैन।
छैन
तपाईँहरूले अहिले चाहिँ पोस्टमार्टम गर्नका लागि सबैले 2-4 पैसा उठाएर पठाउनु भएको छ। अब पछि उहाँको काज क्रिया गर्ने पैसा समेत छैन।
हजुर, छैन। काजक्रिया गर्ने पैसा एउटा अब घरबाट निस्किला भन्ने केही छैन, कोहीले साथ दिला भन्ने कोही छैन उहाँको।
है।
अब गाउँलेले उठाएर भए नि अब गरिदिने अवस्थामा पुगेछ, के गर्ने।